हेलो साथीहरू, नमस्ते, स्वागत छ सिस्टर भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम ठिक छौँ। आज चाहिँ म बिहान बिहान भ्लग स्टार्ट गरेको र यस्तो पानी आएको छ नि साथीहरू, भर्खर उठेर मुख पनि नधोएर यसो भ्लग सुरु गर्नु पर्यो भनेको यत्रो ठुलो पानी छ, मुसलधारे पानी हेर्नुहोस् त साथीहरू। अनि अब यस्तोमा कसरी काम गर्ने, अब मुख धुन जान पनि गाह्रो छ। अब चाहिँ म अब मुख धुन जानु पर्यो भनेर हिँडेको साथीहरू। यस्तो पानी छ, यस्तो पानी आएको छ, पुरै नगर्नु, यत्रो पानी आएको हुन्छ। हेर्नु साथीहरू, मुसलधारे पानी छ। अब चाहिँ म मुख सुख धोएर ब्रस सरस गरेर चाहिँ के के साथीहरू कोदोको बिउ फाल्न, अनि त्यस पछाडि कोदोको भर बिहान चाहिँ कोदोको बिउ गोड्ने भन्दा नि काट्ने, अनि दिउँसो चाहिँ रोप्ने भनेको साथीहरू। तर यत्रो पानी आएको छ, पुरै नगर्नु साथीहरू। साथीहरू यहाँ त खै मोबाइल राख्ने ठाउँ नै छैन, पानी आएर हेर्नुहोस् त खोला यस्तो ठुलो को त बाख्रा कराएको त म चाहिँ मान्छेले बोलाएको जस्तो हो कि नै। त्यसो साथीहरू म चाहिँ यो मोबाइल अफ गरेर राख्नु पर्यो। साथीहरू उता खोला ठुलो भयो, मोबाइल राख्ने ठाउँ भएन, त्यही भएर म चाहिँ वल्लो धारामा आएको छु। साथीहरू यो पानीले उछार पुछार बर्खा लागेको साथीहरू, अब त यस्तै हो। अनि गाउँघरमा त झन् केही काम गर्न दिन्न पानीले। खोला बढ्न रहिसक्यो। यो त उयो कस्तो सानो खोला हो साथीहरू, यो कहिल्यै सुक्दैन, यत्रो त्यत्रै हो। पारीको खोला छ यति ठुलो छ, म कहिले समय मिल्यो भने देखाइदिउँला। कसरी साट्ने साथीहरू, हातेर पाते पो भयो साथीहरू। मुख सुख धोएँ, ब्रस सरस गरेँ, अब घर गएर खाजा खाने। अब यत्रो ठुलो पानी आएको छ साथीहरू, खै कोदोको बिउ उखाल्न त जान सकिन्छ कि नै, अब हेरौँ। हेर्नुहोस् साथीहरू, पानी पानी ठुलो ठुलो पानी, यो पानीले साथीहरू ओछार दिएन।
नमस्ते।
अब चाहिँ हामी घर अब खाजा खान लागेको छ। म खाजा खान लागेको, बाहिर चाहिँ यत्रो पानी आएको छ नि साथीहरू। अनि बहिनी चाहिँ भर्खरबाट आएको छ। अघि चाहिँ बिहान अब आफ्नो आफ्नो काममा यताउता थियौँ, अनि पानी ठुलो आएको छ। अब खाजा खाएर काम गर्न जानु भनेको अब यत्रो ठुलो पानी आएको छ साथीहरू, काम गर्नै नसकिने ठुलो पानी आएको छ। त्यही भएर अब पहिला खाजा खायौँ, अनि के के हुन्छ म साथीहरूलाई देखाउँदै गर्छु। खाजामा रहेको छ, यहाँ रहेको छ कोदोको रोटी, अनि यहाँ घिउ, रोटी भाँचेर यता गुल्ती छ, अनि यहाँ छ फेरि दुध, लोकल भैँसीको दुध, अनि यहाँ रहेको छ पास्ता र हाम्रो बारीमा फलेको।
पास्ता र डल्ले खुर्सानी हाम्रै घर फलाएको है यो चाहिँ।
ल हरियो खानुहुन्छ, हरियो चाहिँ अब पानी आएको बेलामा त्यो टिप्ने हो भने मर्छ अरे नि त बुट्टा, अनि त्यो टिपेको पाकेर रहेछ, अनि त्यही खान लागेको छौँ। ल सुरु गरौँ।
यसलाई मिच्ने होला नि,
कोदोको रोटी र घिउ को कोलाई मनपर्छ? ल फर्स्ट बाइट साथीहरूलाई।
कमेन्ट गर्नु होला।
खाने खाएँ कि साथीहरू?
यो के यसलाई उस गरौँ न,
तोकौँ न, यत्रो ठुलो भयो।
म
कुखुरा हालेको। कस्तो
मेरै त हुन्छ नि खुर्सानी।
पानी त गाउँले यस्तो कति मिठो छ नि हो। हल्काभरि खुर्सानीको त्यो उस पनि के त्यो स्मेल स्वादै यस्तो मिठो आउँछ।
कति पिरो भयो।
के भयो? फुललाई टोक्यो ठिक छ। यो दुध साथीहरू।
हाम्रो हाम्रो खुर्सानी
के गरेर कुखुरा निकालेर को खोसा छ अन्त? अब पानीले फेसारिसक्यो। यो माथि राख्नुपर्छ है, नदेखिया फेरि। तर त खुर्सानी एक चुप्टी मात्रै खाइन्छ।
दुईचोटि मेरो त यहाँ जिउरो पोलेको थियो, त्यसै कारणले।
लास्टतिर कोदोको रोटी अनि घिउ कसलाई मनपर्छ साथीहरू कमेन्ट गर्नु होला।
सक्यो, मिल्काइदियो भेट्नु। कति पिरो भयो, कति पिरो पसिना।
अलिकति भ्याइदिएन।
हुन्छ, जिब्रो हल्लायो।
अनि
बन्द गरौँ, खाऊँ अब यो सकौँ अनि अहिले भेटौँला साथीहरूसँग है। बन्द गरौँ ल साथीहरू। अब चाहिँ हामी बन्द गरेर अब थोरै छ खान्छौँ, अनि फेरि अहिले भेट्छौँ साथीहरूसँग। अब हामी के गर्दै जान्छौँ भनेर। साथीहरू अब चाहिँ हामी खाजा खाइसक्यौँ। अनि खाजा खाएर अब त्यो कोदो उखलेर अनि दिउँसो रोप्ने भनेको सोचेको थियौँ, तर साथीहरू यत्रो ठुलो बाहिर मुसलधारे पानी आएको छ। अब त्यत्रो पानीमा त अब काम गर्नै सकिन्न साथीहरू, मुसलधारे पानी आएको छ। त्यही भएर अब चाहिँ हामी यहाँ अब हिजो त्यो बारीदेखि सिमीहरू यस्तो के उसँगै सिमीहरू ल्याएको थियौँ साथीहरू। अब यहीहरू बनाउने यही घरको अब यही पानीमा अब यस्तै छ नि साथीहरू, घरभित्र जे जे काम छ त्यही त्यही गर्दै बसेका छौँ। तपाईँहरू के पिर परे जस्तै उसमा हात राखेर बसेर। अनि यहाँ चाहिँ हिजो बनाएको यति छ साथीहरू। अनि यसमा यो बनाउँछौँ अनि फेरि त्यो बनाउँछौँ। यस्तै हो साथीहरू। बर्खामा सिमी नि साथीहरू पाकेकै छैन हो राम्रोसँग। यस्तो हर्रे है तरकारी खाँदा खाँदा सकिन्न लागिसक्यो। पानीको आवाज सुन्नु भएको होला साथीहरू, यत्रो ठुलो पानी आएको नि, कुरा नगर्नु।
आज चाहिँ पानी पनि दिँदै हुन्न।
ए नहोला जस्तो छ। बर्खा मासको के अरे, बर्खा मासको के ए बर्खा मासको झरी पानी धराधरी भने जस्तो भयो।
गीत त खतरै आउँछ नि।
बेला बेलामा खतरा गीत फुर्छ, रक्सी खाएको मान्छेलाई इङ्ग्लिस पुरे जस्तो। ए गाउँघरमा साथीहरू तरकारीको के चिन्तै हुन्न, यस्तै बारीभरि सिमी फुल्छ सबै सहर बजारतिर विदेशतिर त है साथीहरू जे पनि यति यति किन्न पर्छ, कति पैसा हालेर बस्न त साथीहरू गाउँघरमै ठिक छ नि, तर के गर्नु पुरै हिलै छ क्या मलाई लगाइदिला सिक्यो।
के हुन लाग्यो?
अब त्यत्रो साथीहरू एउटा सक्लै त्यो झाङ्गामा के गरेको रोटी घिउ, त्यही त कोदोको रोटी झाङ्गामा त्यो थेचारेको बाक्लो रोटी
कोदोको रोटी। त्यही त, अनि के भनेको त?
हो त, रोटी अनि घिउ त्यत्रो दुध खाएको हो त। अब पचाउनु पर्यो साथीहरू, बाहिरको काम गर्नु नसकिने अब यो भित्रको काम गर्यो भने त पचाउनु पर्यो, पचेन भने फेरि पेट दुख्छ।
कुरो त्यस्तो हो साथीहरू।
अलि खाएर झम्म बसिरहनु पर्छ।
बस्छ झम्म। बाबा खेतमा गएको र।
है होला।
साथीहरू अब हामी चाहिँ अब भ्लग सुरु गरेको छौँ, त्यही भएर साथीहरू हामीलाई साथ सपोर्ट र माया गरिदिनु होला। साथ सपोर्ट माया गरिदिनु भयो भने हामीले गाउँघरको यस्तै यस्तै भिडियोहरू अझ राम्रो भिडियोहरू बनाउने कोसिस गर्नेछौँ। अब यो त के राम्रो भन्ने र साथीहरू, त्यही पनि अब हुन्छ नि त साथीहरू। अब हामीलाई त यहाँ गाउँमा नभएको बेला यस्तो बाहिर अथवा कोही भएको बेलामा गाउँको भिडियो देख्ने भने कति आफ्नो गाउँघरको त्यो सम्झना मेटिने, त्यो पहिला पहिलाको त्यो झल्कोहरू, ए हामी नि यस्तै गर्थ्यौँ नि गाउँघरको भन्ने त्यो सम्झना मेटेर कस्तो आनन्द हुन्छ नि त साथीहरू। अनि साथीहरूलाई पनि त्यस्तै हुन्छ होला भनेर चाहिँ हामीले यस्तो भिडियोहरू गरेर देखाएको छौँ। अब मनपर्छ भने माया गरिदिनु होला, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला, अनि प्रतिक्रिया पनि दिनु होला। अब हामी चाहिँ नयाँ नयाँ हो, त्यही भएर तिमीहरू यस्तो गर यस्तो गर यस्तो गरेको उस गर भनेर हजुरहरूले हामीलाई प्रतिक्रिया दिनुभयो भने हामी एकदम थ्याङ्क्सफुल हुनेछौँ साथीहरू। त्यही हो। यता हेऱ्यो पुरा मुस्कान,
थ्याङ्क्सफुल हुने छौँ है हामी साथीहरू।
थ्याङ्क्सफुल हुनेछौँ। तर
हामी त बल्ल सुरु त हो, बल्ल त आज 2 दिन भयो हामीले सुरु गरेको युट्युब च्यानल
आज चाहिँ सेकेन्ड भ्लग हो नि त साथीहरू।
सुरु गरेको, त्यही भएर
त्यही भएर साथीहरू हामीलाई प्लिज साथ सपोर्ट को जरुरी छ। हजुरहरूले साथ सपोर्ट माया गरिदिनु भयो भने हामीले यस्तै यस्तै अरू राम्रो राम्रो भिडियोहरू बनाउने कोसिस गर्नेछौँ।
कति
भन्नु पर्यो नि साथीहरूलाई धेरैचोटि, एकचोटि भनेर सुन्नुहुन्न।
यो त बनाएको हो त क्या हो, बनाएको हो क्या यिनीहरू त छैन।
त्यहाँ हेर्न ऊ छ त एउटा दुइटा।
बल्ल आज 2 दिन भयो अब भिडियोहरू बिग्रिन्छ नि त, सुरु सुरु त नराम्रो भइहाल्छ, पछि पछि
सुरु सुरुमा नराम्रो हुन्छ, त्यही पनि अब यस्तो यस्तो कामहरू गरेको अनि यस्तो मौसमहरू देखाउँदा गाउँघरको देखाउँदा त कति अब गाउँघरमा नभएको साथीहरूलाई पहिला पहिला गाउँघरमा बसेको पछि फेरि अब बाहिर हुनु जानुभएको साथीहरूलाई चाहिँ एकदम त्यो झल्को मेटिन्छ नि त, ए हामी पनि यस्तै गर्थ्यौँ, यस्तै हुन्थ्यो गाउँमा रमाइलो। साथीहरू अब गाउँमा त एकदम रमाइलो छ नि, हावा पानी सब राम्रो छ, तर त्यही अब के नपुग के नपुग त छ गाउँमा, तर पनि मलाई त लाग्छ बस्नको लागि त गाउँै ठिक छ। ए सब अर्ग्यानिक अर्ग्यानिक खानेकुरा खान पाइन्छ। त्यही हो साथीहरू। ल साथीहरू अब हामी यो पनि टिपेर सक्छौँ, अनि त्यसपछि फेरि हामीले हजुरलाई अर्को यो फेरि बनाएको भिडियो गर्नेछौँ।
फेरि भेटौँ। ल
साथीहरू अब हामी चाहिँ त्यो झालको सिमी पनि उ गरेर सक्यौँ, टिपेर सक्यौँ। अब चाहिँ पानी ठुलो आएको छ, अब बाहिर काम गर्न जान सकिएन। अनि यहाँ यत्रो टिप्यौँ नि त साथीहरू, भर्खर यत्रो देखाइदिन्छु साथीहरूलाई।
पोखिन्छ हौ।
सात उता त भर्खरसम्म टिपेको सिमी साथीहरू यो हो। अब चाहिँ हामी यसलाई तरकारी खानको लागि रेडी गर्छौँ। यता पोख्ता राखौँ, यसमा यस्ता यस्तो छ साथीहरू।
यो पानीले नै के उछार दिने भएन, यत्रो ठुलो पानी आएको छ नि, अनि त्यही पनि बर्खामा त गाउँमा त यस्तो डर हुन्छ नि साथीहरू। उयापट्टितिर यति ठुलो खोला छ, म कहिले काहीँ अब टाइम मिल्यो भने चाहिँ म त्यो खोलामा पनि जान्छु। आज जान्थेँ, आज चाहिँ यत्रो ठुलो पानी आएको छ पुरै, अनि बाटोमा त घाँसै घाँस छ नि त, अनि त्यो खोला बढ्यो भने फेरि यता आउँछ कि भन्ने डर हुन्छ। ठुलो पानी आयो भने पनि राम्रोसँग निद्रा लाग्दैन साथीहरू, हुन्छ नि त खोला बढ्छ कि खोला पस्छ कि भन्ने हुन्छ नि त साथीहरू, त्यही भएर झन् साथीहरू छिटो छिटो कोदो रोपेर सक्ने भनेको पानीले असार महिनाभरि नै कोदो रोपेर सकिला जस्तो छैन।
साउनमा सक्ने साउनमा।
बत्ती आएको छैन,
आउन्न क्या।
बत्तीले नि फेरि तनाव दिने कि साथीहरू, बत्ती आएन भने भ्लग अपलोड गर्न नै पाइन्न।
मोबाइलमा चार्ज पनि हुन्न नि त भइरहेको।
त्यही भएर साथीहरू कहिले काहीँ अब कोही कोही साथी अब मन त पर्दैन होला, अब हाम्रो अब खासै राम्रो बनाउन नै जान्दैनन्, त्यही पनि कोही कोही साथीहरूलाई त अब गाउँघरको हेर्न मन लाग्छ नि त। अनि त्यो साथीहरूलाई मन परेको भएपछि अब किन भ्लग हालेन भन्नुभयो भने त्यो बेला पक्कै पनि यसको गाउँघरमा बत्ती आएको छैन होला, त्यही भएर यसले हालेन भनेर सोच्नु होला। त्यहाँ आरु पाक्न लागे।
अँ पाके ह, भित्रभित्र रातो हुने आरु रहेछ, फाक्क फाक्क भह, तर धेरै पानी भरेर अमिलो भएको थियो होला। अहिले खाऊँ।
यस्तो घाम लाग्दैन पो के अरे के त च्याउ के च्याउ बर्खामा च्याउ पुलान्छ, ठुल्ठुलो छाँटे च्याउ।
खरबारीमा हो के अरे पोलान?
अहिले एकचोटि पनि खाँदैन कि मैले।
उतै अस्ति, ए अस्ति त थिएन र, अस्ति खाएको र सानो थियो त्यो त।
तर त्यो साथीहरू है, त्यो च्याउ र ढिँडो यस्तो मिठो हुन्न साथीहरूलाई मनपर्छ कि नै?
हुन्न रे, हुन्छ भन्न।
हुन्न, यस्तो मिठो हुन्न भनेको, मिठो हुन्छ भनेको।
अँ हुन्न भने त हो।
पहिला पहिला चाहिँ खुब भेटिन्थ्यो, के गर्न खान्छ साथीहरू, हजुरहरूले केही पनि देख्नु भएको छैन।
साथीहरू। हजुर हजुर, बाख्रा आयो भने
बाजे आएपछि के दुध लिनु होला नि,
ए बाजे त भर्खरै आउनुहुन्न त। यस्तो पानीमा नि बाजे त घाँस काट्न जानु भएको।
बाजे त ठुलो
ए ठुलो बाबा।
बाजे त सक्नुहुन्न। साथीहरू सिमी बनाएर पनि सकियो, यत्रो बनायौँ भर्खरसम्म। यता यति ठुलो पानी आएको छ। अब चाहिँ म यो सिमी धुन जान्छु। पानी हेर त यता पानी त्यहाँ।
पानी यति ठुलो आयो कि रोकिँदै रोके छैन बिहानदेखि।
साथीहरू पानी हेर्नुहोस् त, बिहानदेखि एक नासे मुसलधारे पानी आएको छ, केही गर्न दिएको छैन। भर्खर हामी त निदाएछौँ, भर्खरसम्म सुतेछौँ दुई बहिनी, अनि अब खाना पनि नखाएर सुतेछौँ भर्खरसम्म। अब 3:30 भयो, अब बल्ल भोक लाग्यो। अब खाना खाएर के गर्ने, घाँस पनि छैन साथीहरू, यस्तो ठुलो पानी आयो, केही गर्न सकिएन आज, केही काम गर्न दिएन। अब खाना खाएर घाँस काट्न जानु भनेको खै कसरी काट्ने हो साथीहरू। जाडो पानी परेर जाडो जाडो भए, त्यही भएर दुध तताएर तातो तातो दुध खाँदै छौँ। साथीहरू साँझ पर्न लागिसक्यो, पानी अझै पनि रोकिएको छैन, त्यसैले अब भिडियो पनि लामो हुने भयो।
म यो भिडियोबाट बिदा हुन्छु साथीहरू, फेरि अर्को भिडियो लिएर हजुरमाझ आउने नै छु। बाई।